इमान्दारिताले चाहिँ धन, मान अनि सम्मान ल्याउँदछ, प्रभुको वचनले हामीलाई भन्छ है। आजको दिनमा हामीले हेऱ्यौँ भने मानिसहरूले छिट्टै नै धनी हुन चाहने, हैन, छिट्टै नै मेरो घर होस्, छिट्टै नै मेरो खेतबारी धन सम्पत्ति होस्, होइन, म चाहिँ छिटोभन्दा छिटो चाहिँ मैले आर्थिक उन्नति अनि प्रगति गर्न सकौँ भनेर मानिसहरूले आजको दिनमा इमान्दारिता भन्नु भन्दा पनि, एउटा नम्रता भन्दा पनि छिटो छिटो कसरी हुन्छ, ढाँटेर हुन्छ कि छलेर हुन्छ कि, होइन, मान्छेलाई लुटेर हुन्छ कि पिटेर हुन्छ कि थिचोमिचो गरेर हुन्छ कि झुट बोलेर हुन्छ कि कसरी हुन्छ, अनि छिटो छिटो धन सम्पत्ति कमाउने दाउमा होइन मानिसहरू आज अगाडि बढिराखेको कुराहरू, मानिसहरूले इमान्दारितालाई चाहिँ बेचिराखेको कुराहरू हामी पाउँदछौँ है। तर प्रभुको धर्मशास्त्र, प्रभुको वचनले के भन्छ भन्दाखेरि चाहिँ धन सम्पत्ति चाहिँ इमान्दारितामा, हामीलाई परमेश्वरले दिनुभएको सानो सानो कुराहरूमा हामीले जब चाहिँ इमान्दारिताको साथमा विश्वास गरेर त्यसमा हामी रहन्छौँ भने चाहिँ अनि परमेश्वरले चाहिँ हामीलाई अझ धेरै धन सम्पत्तिहरू दिनुहुन्छ है। रुपियाँ पैसा धन सम्पत्ति नै ठुलो कुरा होइन, तर त्यो नभई पनि हुँदैन, हामीलाई चाहिन्छ है। धन सम्पत्ति रुपियाँ पैसा भन्ने कुरा नि हामीलाई हाम्रो जीवनमा अति नै आवश्यकता छ। त्यस कारणले गर्दाखेरि हामीलाई रुपियाँ पैसा धन सम्पत्ति कमाउने बुद्धि ज्ञान परमेश्वरले दिनुहुन्छ भनिकन प्रभुको वचनमा हामी पाउँदछौँ। तर जो व्यक्तिले चाहिँ छिटो छिटो धनी हुन चाहेर, जो व्यक्तिले चाहिँ गलत काम, गलत एउटा तरिकाले चाहिँ धन सम्पत्तिहरू आज कमाउने प्रयास गरिराखेका छन्, त्यो व्यक्तिले चाहिँ एक दिन पछुताउनु पर्नेछ, त्यो व्यक्ति चाहिँ एक दिन रुनु पर्नेछ। किन भन्दाखेरि उसले चाहिँ गलत तरिकाले चाहिँ धन सम्पत्ति कमाउने उसले प्रयास गरेको कारणले गर्दाखेरि हामीले अहिलेको समयमा देख्छौँ, हेर्छौँ भने चाहिँ मानिसहरूले चोरी गरिराखेको छ है। पसिना बगाएर मानिसहरूले काम गर्न चाहँदैनन्। अहिलेको मानिसहरू छिटो छिटो धनी बन्नको लागि चाहिँ मानिसहरूको घर फोड्ने, ब्याङ्क फोड्ने, एटिएम फोड्ने, विभिन्न खालका कुराहरू होइन, हत्या हिंसाका कुराहरू मानिसहरूले गरिराखेको छ। तर प्रभुको वचनले भन्छ कि तपाईँ र मलाई चाहिँ धन सम्पत्ति, त्यो मान सम्मान चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ इमान्दारिताबाट आउँदछ। हजुर, पक्कै पनि आज एउटा विशेष गरिकन म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु है कि हामीले अहिले भर्खरै केही दिन अगाडि सायद तपाईँले पनि हेर्नुभयो होला, एकजना प्रकाश तामाङ भन्ने एकजना व्यक्ति जो चाहिँ काठमाडौँबाट अन्दाजी 10 वर्षको उमेरमा उहाँ गायब हुनुहुन्छ होइन, उहाँ चाहिँ हराउनुहुन्छ। खोजी कार्य तीव्र भए तर पनि भेटाउन सकेनन्। लगभग 35 वर्ष पछाडि है, लगभग 35 वर्ष पछाडि हेर्ने कथाको पत्रकारको टिमहरू, बिध्या चापागाईको टिमहरू जब चाहिँ प्रकाश तामाङ रहनु भएको है त्यो स्थानमा, त्यो ठाउँमा पुग्दछ अनि उहाँहरू रिपोर्टिङ गर्नको लागि, उहाँहरूले त्यो कथा बनाउनको लागि जब उहाँहरू पुग्नुहुन्छ त्यहाँ त्यो ठाउँमा, अनि प्रकाश तामाङ भनिने, जो काले तामाङ भनिने जो प्रकाशलाई उहाँहरूले भेटाउनुहुन्छ। त्यसपछि उहाँको बारेमा सोधखोज गर्दै गर्दाखेरि उहाँले है उहाँ कसरी त्यो ठाउँमा पुग्नुभयो, उहाँ कहाँको व्यक्ति हो, उहाँ किन पुग्नुभयो, हरेक सबै आफ्नो विवरण उहाँहरूले खोलिसकेपछि अनि बिस्तारै उहाँले भन्नुभएको ठाउँ है, स्थान अनि त्यहाँका मानिसहरू, उहाँले बताउनुभएका ती मानिसहरू सबैको त्यहाँनिर चाहिँ सोधखोज गर्ने क्रममा चाहिँ सबै कुराहरू चाहिँ सत्य भएको पाइएपछि सबै कुराहरू उहाँले भन्नुभएको त्यो स्थान, त्यो ठाउँ, ती मानिसहरू सबै कुरा सत्य पाइएपछि अनि पछि बिध्या चापागाई लगायतका टिमले चाहिँ उहाँले के गर्नुहुन्छ भन्दा अनि उहाँलाई त्यो ठाउँमा उहाँको घरमा पुर्याउनुहुन्छ। अनि त्यसपछि चाहिँ त्यो विभिन्न प्रोसेसहरू हुँदै अहिलेको समयमा हामीले हेर्छौँ भने प्रकाश तामाङ भन्ने जो व्यक्ति हुनुहुन्छ अनि उहाँलाई चाहिँ अहिले सारा नेपालीले चाहिँ सहयोगहरू गरिराखेको कुराहरू हामी पाउँदछौँ है। उहाँको घर बन्दैछ, उहाँको आफ्नो परिवार स्तर माथि उस्केको हामी पाउँदछौँ। आर्थिक रूपमा उहाँले धेरै सहयोगहरू पाइएको कुराहरू हामी पाउँदछौँ है, उहाँको जीवन परिवर्तन भएको छ। अनि प्रधानमन्त्रीले, केपी शर्मा ओली प्रधानमन्त्रीले समेत उहाँलाई चाहिँ भेट्नलाई बोलाउनु भयो, उहाँको भेटघाट भयो। सायद मलाई लाग्छ उहाँले पनि केही सहायताहरू गर्नुभयो। देश विदेशबाट अहिले सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई सहायता गर्दै हुनुहुन्छ। भन्नुको मतलब के हो भन्दा उहाँले यो दिन आउँछ भनेर सोच्नु पनि भएको थिएन होला है। यो समय आउँछ भनेर पनि उहाँले सोच कल्पना पनि नगर्नु भएको कुरा आज उहाँको जीवनमा देखिँदैछ। उहाँको घर बनिँदैछ होइन, उहाँको केही रकमहरू अनि लाखौँको रकमहरू चाहिँ उहाँको ब्याङ्क एकाउन्टमा जम्मा भइराखेको अवस्था छ। धेरै ठाउँबाट उहाँलाई चाहिँ सम्मानको कुराहरू भइराखेको छ। यो सबै कुराहरू हुनुमा एउटै कुराले चाहिँ उहाँको जीवनमा काम गरेको हो है, एउटै कुराले चाहिँ उहाँको जीवनमा काम गरेको हो। अनि त्यो कुरा चाहिँ आज म तपाईँसँग गर्न चाहन्छु। के कारणले गर्दाखेरि चाहिँ उहाँ त्यो ठाउँमा पुग्नु भयो त है? वर्षौँ होइन, 35-40 वर्ष परिवारबाट छुटिसकेको व्यक्तिको जीवनको होइन, जीवनले गर्दाखेरि चाहिँ एकजना व्यक्तिको कारणले गर्दाखेरि आज उहाँको घर परिवार जति पनि हुनुहुन्छ, भाइहरू दाजुहरू हुनुहुन्छ, उहाँको जति पनि बुबा आमा हुनुहुन्छ, उहाँको होइन स्तर, उहाँको त्यो घरको स्तर नै आज उक्सेको अवस्था छ होइन, त्यहाँनिर चाहिँ आशिष आएको अवस्था छ। अनि के कारणले आज यो भइराखेको छ त? आज म तपाईँसँग यो विषयमा कुराकानी गर्नेछु। आज तपाईँ र म एउटा विश्वासी भएर है, आज तपाईँ र म एउटा व्यक्ति भएर, मान्छे भएर हामीले कस प्रकारको जीवन जिउनु पर्दछ त? मैले अघि पनि भने, उहाँको जीवनमा होइन मेरो यस्तो समय आउनेछ, म चाहिँ घर बनाउने छु, मेरो ब्याङ्क ब्यालेन्स हुनेछ होइन, मैले चाहेको जस्तो मैले काम गर्न पाउनेछु भनेर उहाँले जिन्दगीमा कहिले पनि त्यो कल्पना पनि नगर्नु भएको कुरा, सोच्दै नसोचेको कुरा चाहिँ उहाँको जीवनमा आउनुको एउटै कारण चाहिँ के हो भन्दाखेरि चाहिँ इमान्दारिता, नम्रपन र इमान्दारिताको कारणले गर्दाखेरि आज उहाँको जीवनमा अद्भुत अनि अचम्मको काम भइराखेको कुराहरू हामी पाउँदछौँ। अनि मैले त्यो भिडियो जब हेरेँ, सुने, म पनि धुरु धुरु रोएँ। सायद तपाईँ पनि धुरु धुरु रुनुभयो होला है। मलाई लाग्छ कि नरुने, उहाँको कथालाई हेरेर, उहाँको व्यथालाई हेरेर सुनेर नरुने त है कोही पनि छैन। सारा नेपाली हामी रोएका छौँ। तर उहाँको जीवन उन्नति अनि प्रगति होइन, यति साह्रो सम्मान, यति साह्रो मान, यति साह्रो धन सम्पत्ति उहाँको जीवनमा आउनुको एउटै कारण चाहिँ के हो भन्दा इमान्दारिता। उहाँले त्यो ठाउँमा जब होइन चुन भ्यालीमा होइन, चुन भ्याली कि चुन भ्यालीमा जब उहाँ पुग्नुभयो अनि त्यो ठाउँमा पुगिसकेपछि उहाँ सानो उमेरको हुनुहुन्थ्यो, साउले काम लगाउनुहुन्थ्यो होइन, उहाँको भाषाको प्रब्लम थियो त्यहाँनिर है, त्यहाँनिर धेरै खालको समस्याहरू थियो। तर समस्यामा पनि उहाँ चाहिँ डटेर लड्नुभयो। जस्तै समस्यामा डटेर लड्नुभयो। त्यहाँनिर उहाँले चाहिँ एउटा असल जीवन जिउनुभयो, एउटा नम्रतामा जिउनुभयो। उहाँलाई छिछि दूर दूर गर्ने व्यक्तिहरू पनि सायद त्यो ठाउँमा हुनुपर्छ, तर पनि बिस्तारै उहाँले सबै कुराहरूको सामना गर्दै जानुभयो। एउटा असल एउटा मानवता देखाउनु भयो, असल एउटा होइन आफ्नो जिम्मेवारी चाहिँ उहाँले चाहिँ वहन गर्दै जानुभयो, जसको नतिजा चाहिँ अहिले उहाँले धेरै ठुलो मात्रामा होइन सफलता हासिल गर्नुभएको छ। उहाँको जीवनमा त्यो सफलता आउनुको एउटै मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले इमान्दारितालाई कहिले पनि छोड्नु भएन। हेर्नुहोस् है, आजको दिनमा हामीले हेर्छौँ भने इमान्दारीलाई मान्छेले बेचिराखेका छन्। हेर्नुहोस् है, इमान्दारीलाई मानिसहरूले चाहिँ बेचिराखेका छन्। अनि मानिसहरूले कसरी छिटो छिटो पैसा कमाउने भनेर आज लुट्ने होइन, आज चाहिँ ढाँट्ने, आज चाहिँ विभिन्न किसिमका कामहरू चाहिँ भइराखेको छ। तपाईँलाई थाहा छ, एक दिन न एक दिन नि त्यो व्यक्तिले होइन गलत तरिकाले कमाएको पैसाले त्यो व्यक्तिलाई पोल्नेछ, पिरोल्नेछ, मनमा अशान्ति दिनेछ। तर इमान्दारितामा रहेर हामीले काम गर्यौँ भने चाहिँ इमान्दारिताबाट आएको धन सम्पत्तिले चाहिँ मानिसलाई चाहिँ शान्ति मिल्दछ है, आनन्द हुँदछ भन्ने कुरा चाहिँ आज प्रकाश तामाङ्ग त्यो दाईको जीवनबाट हामीले बुझ्न सक्दछौँ। अनि म तपाईँलाई एउटा बाइबलको एउटा घटनालाई म तपाईँसँग यो प्रकाश तामाङ्ग दाईको जीवनीसँग मेल खाने एउटा घटनालाई म तपाईँ समक्ष राख्न चाहन्छु। सायद तपाईँले धेरैपल्ट बुझ्नु के अरे पढ्नु भएको, अध्ययन गर्नुभएको एउटा बाइबल खण्ड छ। त्यो बाइबल खण्ड चाहिँ के हो भने हामीले उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने 37 अध्यायदेखि यता आएर हामीले सबै 50 अध्यायसम्म नै चाहिँ हामीले चाहिँ एउटा व्यक्तिको कथालाई, एउटा व्यक्तिको घटनालाई हामी देख्न सक्छौँ। अनि त्यो व्यक्ति चाहिँ को हो भन्दा योसेफ। योसेफ, हजुर तपाईँले पढ्नु भएको छ यो वचनलाई, तर तपाईँले कतिपल्ट उहाँलाई बिर्सनु भयो होला। अहिले हामीले प्रकाश तामाङको कथालाई सुनेर जसरी हामी रोयौँ, सारा नेपालीहरू, हामी विश्वासी अविश्वासी जो पनि हामी रोयौँ, जति पनि हामी रोयौँ, त्यसै गरिकन एउटा रुवाउने कथा, रुवाउने घटना योसेफको जीवनलाई पनि हामीले देख्न सक्दछौँ। योसेफ जब 17 वर्षको अल्लारे एउटा ठिटा हुन्छ, उसले एउटा सपना देखेको हुन्छ हैन, उसले एउटा सपना देख्छ। अनि सपनामा चाहिँ आफ्नो बुवा आमाले, आफ्नो दाजुभाइहरूले उसलाई दण्डवत गरेको कुराहरू उसले त्यो सपनामा देख्छ। अनि त्यो सपनाको कारणले गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि दाजुहरूले हैन, उनका दाजुहरूले चाहिँ के गर्छ भन्दाखेरि उनलाई चाहिँ यति साह्रो घृणित नजरले हेरेको हुन्छ। ए यो स्वप्नदर्शी, यसलाई हामीले दण्डवत गर्नुपर्ने रे, यसलाई हामीले मान सम्मान गर्नुपर्ने रे भनेर उनीहरूले एकदमै ठुलो इख लिएको हुन्छ र एकदमै त्यो गलत नजरले उसलाई हेरेको हुन्छ। अनि एक दिन के घटना घट्छ भन्दाखेरि चाहिँ आफ्नो दाजुहरू गोठाला गएको हुन्छन्। अनि गोठालाहरू कहाँ छन् के छन् भनेर बुझ्नको लागि चाहिँ याकुबले चाहिँ आफ्नो छोरा योसेफलाई चाहिँ बुझ्नको लागि पठाउनु हुँदछ। अनि आफ्नो दाजुहरूले खोज्नको लागि जाँदै गर्दाखेरि चाहिँ आफ्नो दाजुहरूले चाहिँ योसेफ आइराखेको देख्छ। अनि योसेफ आउँदै गरेको देखिसकेपछि त्यो दाजुहरूले के षड्यन्त्र रच्छ भन्दाखेरि चाहिँ ऊ हामीलाई हैन, उसलाई ढोग्नु पर्ने अरे, हाम्रो यो त्यो व्यक्ति आउँदैछ हैन, त्यसलाई चाहिँ हामी मारिदिउँ, मारेर फालिदिउँ भन्ने योजना गर्छ। तर उनीहरूले उसलाई मार्नु त मार्दैन, तर मिश्रीको हैन, मिश्री व्यापारीहरूको हातमा चाहिँ 20 सिक्कामा उसलाई चाहिँ बेची पठाउँदछ। हेर्नुहोस् है, त्यहाँबाट भन्नुको मतलब चाहिँ उसलाई घरदेखि निकाल्दछ हैन, उसको अपमान गर्दछ, उसलाई पिट्दछ, कुट्दछ, अधमरो पारेर चाहिँ उसलाई चाहिँ मिश्रीहरूको हातमा चाहिँ बेचिदिन्छ है, बेचिदिन्छ। अनि योसेफ चाहिँ एउटा व्यापारीको हातमा पुग्दछ। अनि व्यापारीहरूले पनि अरू मानिसलाई मिश्र देशमा लगेर अरू मानिसलाई हैन बेच्दछ। अनि बेचिसकेपछि अनि त्यो घरमा पुग्दछ, घरमा काम गर्नको लागि पुग्दछ। अनि पुग्दै गर्दाखेरि पनि अनि त्यो साहुको, त्यहाँको साहुनीले भनौँ न है, मालिकनीले चाहिँ उसमाथि गलत नजर हेरेको हुन्छ। किनभनेदेखि ऊ एउटा यङ व्यक्ति भएको कारणले गर्दाखेरि, जवान व्यक्ति भएको कारणले गर्दाखेरि, हेर्दा पनि एकदमै सुन्दर व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ उसमाथि चाहिँ शारीरिक सम्बन्धको उसलाई चाहिँ अफर गर्छ। अनि त्यसपछि चाहिँ ऊ चाहिँ त्यहाँबाट पनि भाग्छ होइन, आफ्नो लुगा पनि त्यो मालिकनीको हातमा छोडेर ऊ चाहिँ भाग्छ, किनकि उसले घृणित काम गर्दैन, ऊ इमान्दारितामा चल्छ। अनि त्यो हुँदै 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 गइसकेपछि चाहिँ है, त्यो हुँदै हुँदै गइसकेपछि चाहिँ एक दिन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँको राजाले चाहिँ एउटा सपना देखेको हुन्छ। अनि सपनाको अर्थ चाहिँ योसेफले खोलिदिन्छ। अनि त्यसपछि चाहिँ अनि त्यो सपनामा चाहिँ त्यहाँनिर चाहिँ अनिकालको कुराहरू देख्छ। अनि त्यहाँनिर चाहिँ अन्न पानीहरू जोहो गर्नुपर्ने कुराहरू उसले बताउँदछ। अनि त्यसपछि योसेफलाई नै त्यो जिम्मेवारी दिन्छ, अर्थात् योसेफलाई त्यहाँको राजाले चाहिँ प्रधानमन्त्रीको रूपमा नियुक्त गर्दछ। हेर्नुहोस् है, उसलाई चाहिँ आफ्नो दाजुहरूले चाहिँ खेदिएको, दाजुहरूले बेचेको एउटा व्यक्तिलाई एउटा नोकरको रूपमा चाहिँ त्यो ठाउँमा पुगेको व्यक्तिलाई उसको इमान्दारिताको कारणले गर्दाखेरि र परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ त्यो देशको प्रधानमन्त्री हुन पुग्छ। अनि प्रधानमन्त्री भइसकेपछि उसले चाहिँ सबै अन्न पानी चाहिँ जो गर्दै गरेको हुन्छ। अनि उसले चाहिँ सबै त्यहाँनिर चाहिँ उसको सबै कुराको बन्दोबस्त गरिसकेपछि अनि त्यहाँनिर चाहिँ अनिकाल पर्न थाल्छ। अनि अनिकाल पर्न थालिसकेपछि चाहिँ आफ्नो यता याकुब होइन, उनका छोराहरू पनि भोकमरीमा पर्न थाल्छ। अनि उनीहरूले कता कता सुन्छ कि मिश्र देशमा चाहिँ अन्न बेचिँदैछ अरे, तिमीहरू किनेर लिएर आऊ भनेर भनेको हुन्छ। अनि त्यहाँनिर उनीहरू गइसकेपछि उनीहरू त्यहाँनिर चाहिँ अन्न किन्नको लागि मिश्र देशमा पुगेको हुन्छ। अनि मिश्र देशमा पुग्दै गर्दाखेरि चाहिँ उनीहरूले याकुबलाई, सरी, योसेफलाई चिनेको हुँदैन, तर योसेफले चाहिँ उनीहरूले चिनेको हुन्छ है।
अनि चिनेको हुन्छ। अनि उनीहरूलाई देखेर ऊ एकदमै रुन्छ, भित्रभित्र रुन्छ, तर आफूलाई प्रकट गर्दैन, म योसेफ हो भनेर भनिराखेको हुँदैन है। भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि एउटा इमान्दारिताको कारणले गर्दा एउटा व्यक्तिले इमानसँग चल्छ भने, एउटा व्यक्ति इमान्दारीमा रहन्छ भने नि आफ्नो परिवारको लागि त्यो व्यक्तिले जोहो गर्दछ। परमेश्वरले त्यो व्यक्तिलाई किन त्यो ठाउँमा पठाउनु भयो है? किन चाहिँ प्रधानमन्त्रीले पद उसले चाहिँ सम्हाल्न पाए भन्दै गर्दाखेरि चाहिँ किन भन्दा इमान्दारिता है। अनि इमान्दारीसँग चल्ने व्यक्तिको परिवारले पनि त्यो व्यक्ति सँगसँगै आशिष पाउँछ भन्ने कुरा पनि यहाँ पनि हामी पाउन सक्दछौँ। योसेफ त्यो ठाउँमा पुगेको कारणले गर्दाखेरि पनि याकुबका घर घराना सबै चाहिँ पछि गएर त्यही ठाउँमा पुगेको कुराहरू है। किन भन्दाखेरि अनिकाल चाहिँ धेरै वर्षसम्म अझै पनि चल्ने भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो बुबा लगायत जतिजना पनि उहाँको सन्तानहरू थिए ती सबै सन्तानहरूलाई चाहिँ मिश्र देशमा निम्तो दिएको कुरा, बस्नलाई बोलाएको कुराहरू हामी पाउँदछौँ। अनि उनीहरूको लागि खानाको जोहो गरेको कुराहरू, बन्दोबस्त गरेको कुराहरू हामी पाउँदछौँ योसेफको जीवनमा। अनि म तपाईँलाई एउटा विशेष कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले बाइबल पढ्दै गर्दाखेरि सबैभन्दा पहिलोचोटि म बाइबल पढेर मैले रोएको घटना पनि यही घटना थियो। योसेफले जब चाहिँ आफ्नो दाजुभाइहरूसँग आफूलाई प्रकट गर्दछ, म तिमीहरूले घरबाट निकालेको म त्यही योसेफ हुँ, म तिमीहरूले मलाई फिटेर, तिमीहरूले मलाई होइन मिश्रीहरूको हातमा बेचिदिएको भाइ म नै हुँ भनेर चाहिँ आफूलाई है सम्हाल्न नसकेर आफ्नो परिचय आफूलाई प्रकट आफ्ना दाजुभाइहरूसँग गरेको अनि उनीहरू एक आपसमा अँगालो मारेर रोएको कुराहरूलाई सुन्दै गर्दाखेरि चाहिँ साँच्चै नै म एकदमै भावुक भएको थिएँ है, म एकदमै रोएको थिएँ। सायद तपाईँले यो घटना पढ्नु भएको छैन भने तपाईँले यो घटनालाई पढ्नुहोस्, भित्र प्रार्थनासहित तपाईँले यो घटनालाई पढ्नुहोस्, यति मजा आउँछ यो घटनाबाट। अनि यो घटनाबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। जस्तै योसेफको जीवनबाट हामीले चाहिँ इमान्दारिताको कुराहरू सिक्न सक्छौँ, अनि खराबीको बदला लिन हुँदैन भन्ने कुराहरू सिक्न सक्छौँ। इमान्दारी व्यक्तिको जीवनमा चाहिँ धन सम्पत्तिको आशिष आउनेछ भन्ने कुराहरूलाई पनि हामी सिक्न सक्छौँ। एउटा व्यक्ति इमान्दारी भएर रह्यो भने चाहिँ त्यो व्यक्ति मार्फतबाट उसको परिवारको लागि पनि परमेश्वरले चाहिँ अन्न पानीको आशिष दिनुहुन्छ, धन सम्पत्तिको आशिषहरू दिनुहुन्छ भन्ने कुराहरूलाई पनि हामी यहाँनिर बुझ्न सक्दछौँ। अनि आज म तपाईँलाई यो वचनबाट चुनौती दिन चाहन्छु। यो वचनबाट हामी आफैलाई चुनौती हामी दिन चाहन्छौँ कि के तपाईँ इमान्दारिताको साथमा काम गर्दै हुनुहुन्छ, तपाईँ इमान्दारिताको साथमा तपाईँ रहनु हुँदैछ। यदि तपाईँ इमान्दारिताको साथमा चल्नु भएको छैन भने अहिलेबाट अनि यसै समयबाट नै तपाईँ इमान्दारितामा रहने कोसिस गर्नुहोस्, इमान्दार बन्नुहोस् होइन, तपाईँ नम्रता बन्नुहोस्। खराबीको बदला तपाईँले लिने तपाईँ एउटा त्यस्तो खालको व्यक्ति हुनुहुन्छ भने आजदेखि तपाईँले खराबीको कुराहरू छोडिदिनुहोस्। किन भन्दाखेरि खराबीको बदला हामीले लिनु हुँदैन, सबै कुराको बदला चाहिँ हाम्रो परमेश्वरले लिनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ उहाँमा नम्रतामा भएर है बिन्ती गरेर प्रार्थना गरेर हामी चाहिँ रहने व्यक्ति हुनुपर्दछ। अनि तपाईँ र म जति धेरै नम्रतामा हामी रहन्छौँ, जति धेरै आफूले आफूले होच्याउँछौँ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँको जीवनबाट भएर तपाईँको मण्डलीमा आशिष ल्याउन चाहनुहुन्छ, तपाईँको परिवारमा आशिष ल्याउन चाहनुहुन्छ, तपाईँको जीवनमा उन्नति अनि प्रगतिका कुराहरू दिन चाहनुहुन्छ, एक महिमादेखि अर्को महिमामा तपाईँलाई उचाल्न चाहनुहुन्छ। तर त्यो कुरा तपाईँको जीवनमा आओस् भन्ने तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईँ साँच्चै नै नम्रतामा हुनुपर्छ, तपाईँ साँच्चै नै इमान्दारितामा जिउनु पर्दछ। प्रकाश तामाङले पाएको आर्थिक र भौतिक कुरा मात्रै हो त्यो, सांसारिक कुरा मात्रै हो त्यो, तर पनि उहाँले जिएको त्यो एउटा इमान्दारिताको कारणले गर्दाखेरि चाहिँ उहाँको जीवनमा आर्थिक भौतिक कुराहरू आशिषहरू देख्छौँ। हो, उहाँको जीवनमा हामी आत्मिक कुरा देख्दैनौँ, तर तपाईँ एक विश्वासी हुनुभएको कारणले गर्दा, म एक विश्वासी भएको कारणले गर्दा हाम्रो जीवनमा आर्थिक, भौतिक र सांसारिक आशिष मात्रै होइन, तर परमेश्वरले चाहिँ आत्मिक आशिष पनि तपाईँ र मलाई दिन चाहनु हुँदछ है। आत्मिक आशिष तपाईँ र मेरो जीवनमा, भौतिक आशिष तपाईँ र मेरो जीवनमा, अनि तपाईँ र मेरो जीवनमा चाहिँ सांसारिक आशिष पनि तपाईँ र मेरो जीवनमा हामी चाहन्छौँ। तपाईँको परिवारमा चाहनुहुन्छ, तपाईँको मण्डलीमा तपाईँ चाहनुहुन्छ, तपाईँको देशमा तपाईँ चाहनुहुन्छ भने नि आज तपाईँ इमान्दारितामा चल्नुहोस्। आज प्रभुमा तपाईँ विश्वास गरेर तपाईँ चल्नुहोस्। हालेलुया। अनि म यही कुरा भन्न चाहन्छु कि इमान्दारिताले चाहिँ, नम्रताले चाहिँ तपाईँको जीवनमा आशिष आउनेछ भन्दै आजको वचनलाई म यही नै राख्न चाहन्छु, अन्त्य गर्न चाहन्छु। प्रभुले यहाँहरूको जीवनमा प्रशस्त आशिष दिउन् र त्यो आशिष पाउनको लागि अन्त्यमा यही भन्न चाहन्छु कि तपाईँ इमान्दारितामा चल्ने प्रयास गर्नु भएको होस्। प्रभुले तपाईँलाई तपाईँको जीवनमा अझै उन्नति अनि प्रगति गर्दै जानमा सहायता गरून्। सबैजनालाई जय मसीह। यदि तपाईँले यो भिडियोलाई तपाईँ आशिषित हुनुभयो भने तपाईँले लाइक गरिदिनुहोस्, कमेन्ट अनि सेयर गरिदिनुहोस्। अरू व्यक्तिको बिचमा पनि यो वचनलाई चाहिँ पुर्याउने तपाईँले सहायता गर्नुहोला भन्दै, तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा सब्सक्राइब गर्नुहोला। अनि फेरि पनि म तपाईँहरूको बिचमा प्रभुको वचनलाई लिएर आउनेछु अनि फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि म बिदा चाहन्छु। सबैजनालाई जय मसीह।